नमस्ते and good evening everyone and welcome back to my YouTube channel है। सो तपाईँहरूलाई चाहिँ मेरो गार्डनिङ भ्लगमा स्वागत छ आज पनि फेरि है। र यतिखेर चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि तपाईँको झन्डै लगभग बेलुकाको 9 बजे चाहिँ तपाईँहरूको माझमा उपस्थित भइरहेको छु है। अब युकेमा चाहिँ जस अब चाहिँ अलमोस्ट समर जस लाग्न थालिसकिसक्यो भनौँ न। इभन रातिको अब 9 बज्न लाग्दा पनि वेदर एकदमै है उज्यालो छ, रमाइलो छ, घमाइलो भइरहेको छ है। त्यही भएर मन पनि एकदमै चङ्गा भइरहेछ मेरो अरे। एनिवे हजुर, आजको मेरो भ्लगको लागि चाहिँ मेरो टास्क भन्नुपर्दाखेरि चाहिँ आम स्योर तपाईँहरूले पक्कै पनि मेरो भ्लग हेर्नुभयो होला है, जुन चाहिँ तपाईँको 3 विक्स अगाडिको होइन, मैले चाहिँ जति पनि अस्ट्रेलियाबाट ल्याएको जति पनि सिड्सहरू थियो, त्यो सिड्सहरूलाई चाहिँ मैले जस बिउबाट उमार्दै गरेको भ्लग चाहिँ तपाईँहरू माझ मैले लिएर आएको थिएँ 3 विक्स अगाडि होइन। सो आज चाहिँ त्यही बिउबाट उमारेको प्लान्ट्सहरूको कन्डिसन चाहिँ कस्तो भएको छ र अब त्यो प्लान्टहरूलाई चाहिँ फेरि मैले अर्को चाहिँ जस अब ठुलो खालको सिडलिङ ट्रेमा चाहिँ मैले सार्न लागिरहेको छु। सो यसै सम्बन्धी अब एनदर रिपोर्टिङ भ्लग्स हुनेछ आज है। सो I hope तपाईँले पक्कै पनि मेरो भ्लगलाई चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनुहुन्छ भन्ने मलाई जस है आशा भरोसा लागेको छ। एनिवे अब मेरो ग्रिन हाउसतिर जाउँ है, अनि त्यसपछिबाट म तपाईँहरूलाई मेरो प्लान्ट्स देखाउँछु र त्यसलाई मैले कसरी ट्रान्सप्लान्ट गर्छु तपाईँले पनि हेर्नु होला है त। अब चाहिँ मैले तपाईँहरूलाई मेरो ग्रिन हाउसमा ल्याइसकिसकेको छु है। अब सुरुमा तपाईँहरूलाई देखाउँछु ल, हेर्नुहोस् है। म चाहिँ जहिले बेलुका भइसके पछाडि चाहिँ यसरी मेरो ग्रिन हाउसमा आएर यो क्यान्डलहरू बाल्छु सुरुमा होइन, अनि त्यसपछिबाट चाहिँ मैले यहाँ धुप बाल्छु। र मैले चाहिँ जहिले पनि यसरी क्यान्डलहरू बालेर, धुप बालेर अनि त्यसपछिबाट मेडिटेसनको म्युजिकहरू सुन्छु अनि यसरी नै म चाहिँ मेरो फुलको कामको सुरुवात गर्छु है। सो यो सबै कुरा चाहिँ as a part of my meditation होइन, मलाई चाहिँ यसरी यो हुन्छ नि क्यान्डलहरू बालेर, धुपहरू बालेर अनि मेडिटेसन म्युजिकहरू सुन्दै मैले फुलहरू रोप्दाखेरि चाहिँ मलाई एकदमै एउटा हुन्छ नि पोजिटिभ भाइब्स आउँछ है। मलाई एकदमै रिल्याक्स फिल हुन्छ, कामबाट एकदमै म थाकेर आएको हुन्छु है। र यो सबै सुन्दाखेरि, यसरी क्यान्डल बाल्दा, धुप बाल्दा होइन, मेडिटेसन म्युजिक सुन्दाखेरि चाहिँ I feel so relax अनि म आफैमा हुन्छ नि एक किसिमको एउटा पोजिटिभिटी आउँछ कि मलाई चाहिँ है। सो म चाहिँ एकदमै स्पिरिचुअलिटीमा बिलिभ गर्छु है, त्यही भएर मलाई चाहिँ हुन्छ नि यो सबै यस्तो यो क्यान्डलहरू बाल्नु, धुपहरू बाल्नु, मेडिटेसन म्युजिक सुन्नु चाहिँ it's a part of my daily life है। एनिवे अब चाहिँ म तपाईँहरूलाई देखाउँदैछु, यहाँनिर छ मेरो यो अस्ट्रेलियन सिड्सहरू। हेर्नुहोस् त, 3 हप्ता मात्र भयो, हेर्नु न कति छिटो यसरी उम्रिसकिसकेको छ क्या यहाँनिर है। अझै यो भनौँ न है, यो झन् आइस प्लान्टहरू त यति धेरै आएको छ, ओ my God, यसलाई मैले कहिले सारी भ्याउने होला भन्दैछु क्या यहाँनिर है। अनि यहाँनिर छ यो मेरो क्रिस्टाटा मिक्स सेलोसिया फ्लावर्सको बिरुवाहरू है। सो अब सुरुवात चाहिँ म यो बिरुवाहरूबाट गर्छु पहिला होइन, अनि त्यसपछिबाट हेर्दै जाउँ। अब यो भ्याइसकेर त्यसपछिबाट चाहिँ यो रोप्नु भ्याएछु भने तपाईँलाई आजको भ्लगमा देखाउँला है, भ्याएन भने मेबी नेक्स्ट टाइम है, अब कहिले फ्री हुन्छ त्यतिखेर चाहिँ तपाईँलाई फेरि अर्को भ्लग बनाएर देखाउने छु। अब आजको लागि चाहिँ यो मेरो सेलोसिया प्लान्ट्सलाई रोप्नुको लागि चाहिँ यहाँनिर छ मेरो यो सिडलिङ ट्रेहरू है। अब यो चाहिँ कहाँदेखि आयो भन्नुहुन्छ भने पहिला पहिला यो मैले प्लान्टहरू किन्दाखेरि चाहिँ होइन, सानसानो बेबी प्लान्टहरू ल्याउँदाखेरि त्यसमा आउँछ यो होइन। सो मैले चाहिँ फुलहरू रोपिसके पछाडि यो ट्रेहरू चाहिँ मैले चाहिँ राखिराख्छु होइन। अब कुनै कुनै कन्टेनरहरू चाहिँ अब त्यहीँनिर पनि हुन्छ, सो त्यहाँबाट कलेक्ट गर्नु पनि पाउँछ। सो त्यसरी मैले एकदमै थुप्रै मेरो चाहिँ यहाँनिर ट्रेहरू मैले चाहिँ थुपारेर राखेको छु, किनभने एकदमै काम लाग्छ। सो अब यो एउटा ट्रेमा चाहिँ झन्डै झन्डै तपाईँको 20वटा प्लान्ट्स यहाँनिर अट्छ है। सो यो चाहिँ मैले अहिलेको लागि कतिवटा छ है, मेरो दुईटा, तिनवटा, कतिवटा छ, जस्ट चारवटा जस्तो रहेछ है। अब हेर्दै जाउँ, पहिला सुरुमा चाहिँ मैले यो सेलोसिया प्लान्टबाट सुरु गर्छु है, अनि त्यसपछिबाट मैले यो आइस प्लान्ट रोप्ने छु। अब भन्दा पनि हेर्नु न कस्तो अँध्यारो अँध्यारो हुन थाल्यो है। तपाईँहरूले त मलाई त पुरा कालो देख्छ, के के देखिराख्नु भएको होला होइन है। सो हस्, तपाईँहरूलाई म बाहिर लान्छु ल, बरु बाहिर लगेर अलिकति खुल्लामा अलिकति उज्यालोमै तपाईँहरूलाई चाहिँ मैले यो प्लान्ट रोपेर देखाउने छु। र जाउँ अब बाहिर मेरो चौरीमा गएर अब धमाधम मेरो प्लान्ट रोप्न थालौँ है त। त्यतिखेर चाहिँ तपाईँहरूलाई चाहिँ मैले यो पुरा मेरो पछाडि के भन्छ मेरो बुढो बुढो सागसब्जीहरू देखाइरहेको छु है। आम स्योर तपाईँहरूले मेरो सागसब्जी त पहिलाको भ्लगमा हेरिसक्नुभयो होला है। सो एनिवे यहाँनिर छ मेरो यो सेलोसिया प्लान्टको सिड्स र यो के भन्छ आइस प्लान्टको सिड्स, सरी सिड्स भन्नु है, प्लान्टहरू यहाँनिर छ होइन। र अब यसको लागि चाहिँ यहाँनिर तपाईँलाई मैले चाहिँ यो मेरो पटिङ मिक्स देखाउँदैछु। अब यो पटिङ मिक्समा चाहिँ के के छ भन्दाखेरि यसमा चाहिँ मेरो ब्याक गार्डनको सोइल थोरै होइन, अब सकिसकिसकेको छ होइन। सो थोरै मैले ब्याक गार्डनको सोइल प्लस मैले चाहिँ यो टप सोइल र थोरै मैले चाहिँ कम्पोस्ट मिसाएर चाहिँ मैले यो मेरो पटिङ मिक्स बनाएको। अब यो तलको पनि भन्नु होला फेरि, यो चाहिँ सबै मेरो के भन्छ टप सोइल र जस अरू फाल्टो के भन्छ यो कम्पोस्टहरू मिसाएको छु। यो चाहिँ मेरो अरू बेग्लै जस प्लान्टहरूको लागि चाहिँ मैले रेडी गरेको। सो यो चाहिँ होइन है, अहिलेको लागि चाहिँ मैले स्पेसिफिक यो मात्र मैले ट्राई गरिरहेको छु होइन, यो मात्र मैले चाहिँ पटिङ मिक्स बनाएको छु। सो अब यसमा चाहिँ मैले के के मिक्स गर्ने भन्दाखेरि चाहिँ अब तपाईँहरूलाई मैले देखाउँदैछु ल।
यो चाहिँ मेरो मिरेकल ग्रोको भर्मिकुलाइट है। यो चाहिँ एकदमै राम्रो हुन्छ, स्पेसली यो बेबी प्लान्ट्सको लागि होइन। सो यो चाहिँ मैले कतिखेर मान्छेहरूले कतिखेर युज गर्छ भन्दाखेरि यो चाहिँ जर्मिनेसनको लागि र जब हाम्रो यो प्लान्टहरू एकदमै सानसानो हुन्छ नि यतिखेर चाहिँ मैले विशेष गरेर यो मैले चाहिँ भर्मिकुलाइट मैले एकदमै धेरै युज गर्ने गरेको छु है। र यसलाई हालिदिने थोरै अनि यो लगाउने होइन। यो चाहिँ मैले मात्र जब मैले सानसानो बिउहरूलाई हुर्काउनु पर्ने हुन्छ त्यतिखेर मैले मात्र चाहिँ यो चलाउँछु है। तर अब जस मसँग छ भने चाहिँ मैले चलाउँछु होइन, अब छैन भने चाहिँ मैले मात्र यो कम्पोस्ट र यो के भन्छ यो चाहिँ माटो मिक्स गरेर चाहिँ मैले पटिङ मिक्स बनाउँछु है। यहाँनिर छ मेरो यो ब्लड फिस एन्ड बोनको धुलो होइन, यो फर्टिलाइजर, यसलाई पनि थोरै मैले लगाइदिँदैछु। ल अब यसलाई फेरि यसरी मजाले मिक्स गरिदिने। मलाई चाहिँ पुरा पिर हुँदैछ, हेर्नु न यहाँनिर है, 9:30 भइसकिसक्यो है, पुरा अँध्यारो हुन्छ भनेर के। अब मजाले घाम लाग्दाखेरि पो अलिकति मजाले तपाईँहरूले भ्लग देख्नुहुन्छ है। अब अँध्यारोमा मैले भ्लग बनाउँदैछु कहाँ है, त्यस्तो पनि हुन्छ अरे है। एनिवे ल अब यो मेरो पटिङ मिक्स चाहिँ मजाले रेडी भइसकिसक्यो है। सो अब यसलाई चाहिँ मैले यता यो साइडमा राखेर अनि यसलाई पनि निकालेर यो एउटा एकैछिन पक्नु है। सो यो एउटा ट्रेलाई निकाल्नु पर्यो। यो कस्तो छ पहिला राम्रोसँग हेर्नै पर्ने चाहिँ, कुनै कुनै त फाटेर है चुटेर भएको हुन्छ नि त। सो अलिकति दह्रो अलिकति राम्रोमा चाहिँ राख्नु पर्ला। Anyway yes, so this one looks better. ल अब यसमा चाहिँ मैले सुरुमा यो के भन्छ मेरो एकछिन यसलाई यता राख्नु पर्यो। अब जति पनि मैले रेडी गरेको यो मेरो पटिङ मिक्सहरूलाई चाहिँ सर यहाँ यसरी हालिदिने है। ल यसरी लगाइदिने। अब यो माटो चाहिँ मजाले एकदमै मजाले यसलाई चाहिँ प्रेस गरी गरी हाल्नुपर्छ है। अनि त्यसपछिबाट चाहिँ धमाधम यसमा चाहिँ हामीले प्लान्ट हाल्ने है। अब I hope है मैले जे होस् अब यतिखेर है मैले भर्खरै मात्र पनि अब भर्खरैबाट मात्र यो बिउबाट चाहिँ मैले प्लान्ट उमारे पनि we still have summer होइन। हामीले चाहिँ अब यो जुन जति पनि मैले अहिले बिउबाट उमारिराखेको यो बिरुवाहरू छ नि, यो चाहिँ स्टिल पछि के भन्छ लेट समरसम्म जान्छ होइन। सो मलाई खासै त्यसको लागि चाहिँ प्रब्लम चाहिँ छैन है। तर यसरी काम गर्नु चाहिँ पेसेन्ट लेभल चाहिँ दह्रो हुनुपर्छ है। बिउबाट होइन बिरुवा उमार त्यसलाई हुर्काऊ अनि त्यसलाई फेरि दुनियाँ फर्टिलाइजर हाल फेरि फुलाऊ, it's not a joke है। यसको लागि चाहिँ पक्का हुन्छ नि पेसेन्ट लेभल चाहिन्छ, अलिकति के भन्छ हार्डवर्क चाहिँ हार्ड वर्किङ पर्सन चाहिँ हुनैपर्छ है। नत्र भए चाहिँ गाह्रो हुन्छ। फुलहरू है हेर्दा आहा भन्नु त सजिलो छ कि, बट then यसलाई हुर्काउनु यसमा काम गर्नु कम्ता गाह्रो छ है। जति पनि तपाईँहरू गार्डनरहरू हुनुहुन्छ डेफिनेटली तपाईँहरूलाई थाहा छ है। तर मैले भने नि अब gardening is a part of my meditation है। त्यही भएर मलाई चाहिँ गार्डनिङ जतिसुकै गाह्रो भए पनि साह्रो भए पनि हुन्छ नि, I can't live without it क्या। मलाई चाहिँ त्यति धेरै हुन्छ नि अब के भन्ने अब अब्सेस छु क्या म चाहिँ गार्डनिङसँग है। आकाशबाट थापेको पानी है, सो यही पानीलाई चाहिँ निकालेर मैले यहाँनिर राख्दैछु है। अब मेरो स्प्रे पनि कता हराइ हराइ हेर्नु है, त्यही भएर मैले चाहिँ यत्तिकै हातले हल्का यसरी छम्किँदै पानी लगाइदिँदैछु है। त्यही हो, अब स्प्रेहरू खोजेको बेला त कहाँ पाउँछ होइन, कहाँ हुन्छ हुन्छ। यसलाई चाहिँ यसरी लगाइदिने है। त्यो आकाशको पानी पनि जस कलेक्ट गरेर राख्नु पनि एकदमै फाइदा छ। यसरी हेर्नु सागसब्जीमा होइन पानीहरू लाउनुको लागि है एकदमै हुन्छ नि सजिलो हुने के। त्यही भएर ल अब यसलाई चाहिँ यसरी मैले मजाले पानी लगाइदिइसकिसकेको छु है। हेर्नुहोस् त यहाँनिर है यो बिरुवाहरू कस्तो राम्रो भएको छ नि त अहिले है। सो अब यसलाई चाहिँ मैले हुन्छ नि एकदमै जेन्टली मैले चाहिँ यसलाई यसरी बिस्तारै बिस्तारै यसरी उखाल्दै निकाल्दैछु होइन। यसलाई चाहिँ मैले अघि नै मजाले भिजाएर यसरी राखेको छु क्या। हेर्नुहोस् त है मजाले यसको जरासँग आउँछ नि त होइन। सो यसरी मैले चाहिँ एक एक कुरा गर्दै अब निकाल्दैछु है। सो यो सेलोसिया फ्लावर चाहिँ अब जे होस् मैले हेर्नु न यसको त यत्तिकै जरा एक दुईवटा जरा मात्र भयो क्या यहाँनिर है। यसरी निकाल्दैछु मैले। यो चाहिँ मलाई साह्रै मन परेको, साह्रै मन परेको हेर्नुहोस् त है।
सो यो चाहिँ एकदम हुन्छ नि फाटाफुट्ट रूपमा हिजो आज चाहिँ गार्डन सेन्टरमा आउनु थालेको चाहिँ, पहिला पहिला चाहिँ त्यति साह्रो देखिँदैन थियो कि यो सेलोसिया हुन्छ नि। अब त्यस हाम्रो नेपालमा त पहिला के भन्छ, भाले फुल भन्थ्यो नि त हामीले त होइन सानोमा है। अब अहिले त अब नेपालमा के भन्छ थाहा छैन है। पहिला हामीले चाहिँ अब सानोमा जे होस् अब धरानमा भनौँ न, हामी सानो हुँदाखेरि त्यतिखेर चाहिँ सबै हाम्रो आमाहरूले होइन, अब जे होस् छरछिमेकी सबैले चाहिँ अब भाले फुल भनेर भन्नुहुन्थ्यो के अरे। अब त्यसरी भन्दा भन्दै अब मैले त त्यही नामबाटै म हुर्केँ भनौँ न है। सो मलाई चाहिँ एक्ज्याक्टली अब नेपालमा अब अहिले यसको नाम के हो मलाई थाहा छैन है। सो हेर्नुहोस् त है, यतिको ठिक्क भएको छ है। सो अब अहिले यतिखेर सार्यो भने चाहिँ एकदमै मजाले सर्छ क्या यो फुलहरू चाहिँ। सो यसलाई चाहिँ मैले बिस्तारै यसरी यसलाई हुन्छ नि एकदमै हुन्छ नि सास पनि बन्द गरेर टिप्नुपर्छ कि यसरी, हेर्नु न यहाँनिर है। सो यसलाई चाहिँ यसरी मैले सुरुमा भेला पार्दैछु र मैले चाहिँ अब एक एकवटा एक एकवटा त्यस रोप्ने प्लान गर्दैछु है। हेर्दै जाउँ अब कतिसम्म हुन्छ है। अब यो राम्रो राम्रो अलिकति हेल्दी हेल्दी प्लान्ट्सहरूलाई चाहिँ मैले सुरुमा निकाल्दैछु होइन। अब यो एकदमै सानो सानो बेबी प्लान्टहरूलाई चाहिँ अब स्टिल यही ट्रेमै छोडिदिन्छु होइन। अलिक मजाले अलिक राम्रो फेरि हुर्किसके पछाडि चाहिँ फेरि त्यसलाई पछि मैले ट्रान्सप्लान्ट गर्नेछु होइन। अहिले चाहिँ अलिकति मोर मेच्योर भएको प्लान्टहरूलाई मात्र मैले चाहिँ यसरी निकाल्दैछु। हेर्नुहोस् है, अब निकै धेरै भइसकिसकेको छ है। अब यसलाई मजाले रोपिदिने अब सुरुमा है त। अब सुरुमा चाहिँ मैले यो प्लान्टलाई हाल्नुभन्दा अगाडि चाहिँ यहाँनिर मैले यो चपस्टिक लिएको छु है। सो यो चपस्टिकले चाहिँ मैले यसलाई बिचमा यसरी मजाले सुरुमा मैले यहाँ यसरी होल पारिदिँदैछु है। यो चाहिँ जस्ट अब सजिलोको लागि होइन, म जस्तो अल्छीको लागि अरे। सो यसलाई चाहिँ यसरी यहाँनिर मजाले यो होल गरिदिने यो सबै यो कन्टेनरमा चाहिँ। अब यसो गरिसके पछाडि चाहिँ यसलाई हाल्नु सजिलो हुन्छ नि त, किनभने अब अहिले यो एकदमै सानो प्लान्ट, एकदमै बेबी प्लान्ट छ होइन, सो एकदमै डेलिकेट छ। So I have to be very very careful होइन। सो मैले चाहिँ एकदमै यसलाई चाहिँ धेरै हलचल नगरिकन सर्लक्क मैले चाहिँ यो होलमा लगाउनु पर्ने हुन्छ। अघि उखालेको यो के भन्छ यो बेबी प्लान्टहरू छ नि, अब यसलाई चाहिँ मैले एक एकवटा गरेर गर्दै मैले चाहिँ यसलाई लगाइदिन्छु है। सो विदाउट एनी ह्यासल यसलाई चाहिँ स्ट्रेट यसरी यो वालमा लगाइदिने होइन, एकदमै सजिलो है। मलाई चाहिँ यसरी गऱ्यो भने चाहिँ सट सट काम पनि छिटो छिटो हुने होइन। I really विस के हुन्छ नि मलाई यो हुन्छ नि हाम्रो नेपालमा जस्तो के त, हाम्रो नेपालमा होइन हाम्रो घर आँगनमा फुलेको त्यो ठुल्ठुलो भाले फुल हुन्छ नि, विशेष गरेर यो हाम्रो दसैँ छेको के हाम्रो सयपत्री फुल सँगसँगै फुल्ने फुल हो क्या यो चाहिँ है। अनि त्यही भएर मलाई चाहिँ पक्का पक्कै भन्ने भने आफ्नो चाइल्डहुडको सम्झनाले गर्दा मैले यो प्लान्टहरू लिएर आएको हो कि है। यो जति पनि यो सयपत्री फुलहरू भयो होइन, अब यो के भन्छ यो भाले फुलहरू भयो, अनि यो के भन्छ अरू यो पार्वती फुलहरू भयो। सो यो फुलहरू भनेको चाहिँ मेरो स्पेसली हुन्छ नि मेरो चाइल्डहुडको मेरो चाहिँ मेमोरी हो क्या बेसिकली है। किनभने मेरो घरमा त अब सानैबाट एकदमै धेरै फुलहरू हुन्थ्यो होइन, हाम्रो आमा बाबाहरूले एकदमै फुलबारीहरू बनाउनुहुन्थ्यो, रोप्नुहुन्थ्यो नि त। त्यही मलाई चाहिँ मेरो हुन्छ नि एउटा बालपनको हुन्छ एउटा आफ्नो चाइल्डहुडको सम्झनाले गर्दाखेरि चाहिँ म यो फुलहरूलाई चाहिँ एकदमै प्रायोरिटीमा राख्छु क्या। हल्का यसरी मात्र प्रेस गर्ने, हेर्नुहोस् त है, यसरी गर्दाखेरि कति क्विक एन्ड इजी छ है, तपाईँलाई कुनै ह्यासलै छैन। एकैछिनमा तपाईँको प्लान्ट यसरी ट्रान्सप्लान्ट गर्नु भ्याइहाल्नुहुन्छ है। हेर्नुहोस् त है, अबको just another maybe 3 weeks time होइन, स्टिल अब यही पटमा बस्छ। अनि त्यसपछिबाट चाहिँ मैले यसलाई अर्को ट्रेमा ट्रान्सप्लान्ट गर्नेछु है। यो मेरो ट्रेमा चाहिँ 20वटा प्लान्ट चाहिँ मेरो यहाँनिर गयो होइन। सो स्टिल अझै यहाँनिर मेरो अझै प्लान्टहरू थुप्रै बाँकी छ यहाँनिर होइन। सो अहिले चाहिँ एकदमै अँध्यारो भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ सायद मैले यतिकै छोड्नु पर्ला है। सो भोलि पनि फेरि यो जस प्लान्टहरूलाई चाहिँ मैले चाहिँ क्यारी अन गर्नेछु फेरि ट्रान्सप्लान्ट गर्नुको लागि है। आज चाहिँ मैले तपाईँहरूलाई अब थोरै भए पनि मैले चाहिँ यो अस्ट्रेलियाबाट ल्याएको जस यो सेलोसिया क्रिस्टाटा मिक्स होइन, फ्लावर्सको सिड्सहरू जुन कि मैले चाहिँ अब भाले फुल भनेर चिन्छु होइन। अब यसको बेग्लै नाम पनि हुनसक्छ अहिले नेपालमा, त्यो चाहिँ मलाई थाहा भएन होइन। सो मैले यो बिउहरूलाई चाहिँ मैले उमारेर मैले चाहिँ आज मेरो अर्को कन्टेनरमा चाहिँ मैले ट्रान्सप्लान्ट पनि गरिसकिसकेँ होइन। हुन त एकदमै अँध्यारोको भ्लग भयो है, तर पनि आम स्योर तपाईँहरूले मेरो भ्लग हेरेर पक्कै पनि इन्जोय गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र अब जे होस्, अब युकेमा दिनैपछि दिनैपछि हाम्रो वेदर एकदमै राम्रो हुँदैछ, दिनैपछि एकदमै घमाइलो रमाइलो दिनहरू आउँदैछ है। र अब यो समयमा चाहिँ तपाईँहरू माझ मैले धेरैभन्दा धेरै मैले चाहिँ यो मेरो फ्लावरिङको जस भ्लग्सहरू लिएर आउनेछु होइन। अब कुकिङको भ्लग्सहरू पनि हुनसक्छ इन फ्युचरमा, अब डिपेन्ड्स अन मलाई के मनपर्छ होइन। अनि एगेन यदि तपाईँलाई चाहिँ मेरो भिडियो मनपर्छ भने, मेरो भ्लग्सहरू मनपर्छ भने तपाईँले मेरो च्यानलमा गएर तपाईँले लाइक गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, एट the same time तपाईँले चाहिँ सब्सक्राइब पनि गर्न सक्नुहुन्छ मलाई है।
सो हजुर, यति भन्दै तपाईँहरूमा म चाहिँ बिदा हुन चाहन्छु। अब म चाहिँ एकछिन यहाँनिर एकदमै मलाई चाहिँ आनन्द, एकदमै पिसफुल इन्भाइरोमेन्ट भइरहेछ मेरो लागि चाहिँ, होइन। म चाहिँ बाहिर बसेर हुन्छ नि एकछिन म प्रे गर्छु, बस्छु एकछिन, हुन्छ नि मेरो आफ्नो टाइम, मेरो एक्लो टाइम चाहिँ म यहाँनिर स्पेन्ड गर्छु। अनि त्यसपछि चाहिँ म घरमा गएर म सुत्छु है। सो यति भन्दै तपाईँहरूमा आज म बिदा हुन चाहन्छु है। So have a nice time with your friends and family and come back to you soon. Thank you so much for watching my video. Thank you. नमस्ते. Thank you. Bye.